तपाईँलाई म तपाईँहरूको माझमा पढेर सर पढेर सुनाउन चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस कदर पत्रमा रहेका कुराहरू तपाईँहरूको माझमा म पढेर सुनाउन गइरहेको छु। सर्वप्रथम यसको माथिल्लो भागमा 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेर लेखिएको छ। यहाँ बायाँपट्टि साइडमा महामानव Doctor Gopal Gurung founder president MNO भनिएको छ। एमएनओको झन्डा भनेर राखिएको छ। नेपालको प्रस्तावित राष्ट्रिय झन्डा र चुनाव चिन्ह भाले। नाम मङ्गोल नेसनल अर्गनाइजेसन, नेपालीमा Mongol National Organization, established 1st January 1989, Bhadragol jail, Bagmati प्रान्तीय सभा। कदर पत्र। पञ्चायतकालमै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय र प्रान्तीयता र मानव अधिकारको युगान्तकारी आवाज उठाउँदै महामानव डाक्टर गोपाल गुरुङजीले 1 जनवरी 1989 का दिन काठमाडौँको भद्रगोल जेलमा स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको वृद्धि र विकासको निम्ति इमान्दार पूर्वक सङ्गठनको राजनैतिक अभियानमा संलग्न भई दलको तर्फबाट आवश्यक चिठी पत्र तथा फाउन्डर प्रेसिडेन्टद्वारा लिखित पुस्तकहरू राजधानी काठमाडौँमा रहेको विभिन्न व्यक्ति तथा निकायहरूमा पुर्याउने कार्यमा सरिक हुँदै एमएनओ दोलखा जिल्ला सभा अध्यक्ष सम्मको जिम्मेवारी वहन गरी 2058 कार्तिक 23 गते संविधान दिवसकै दिन 2047 सालको मुलुकमा जारी भएको संविधान दरबारीय कङ्ग्रेस र कम्युनिस्ट बाहुन छेत्रीको त्रिपक्षीय सम्झौताको रूपमा घोषणा भएको र बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई अधिकार विहीन बनाएको तथ्यलाई उजागर गर्दै कागजको खोस्टोको संज्ञा दिँदै उक्त कथित संविधान दोलखाको चरीकोटमा जलाई लोकतान्त्रिक संविधानको खाँचो औल्याउन लेख्नुभएको अतुलनीय खेल्नुभएको अतुलनीय भूमिकाको कदर गर्दै वैद्येश्वर गाउँपालिका 1 गैरीमुदी दोलखा निवासी कर्मठ कार्यकर्ता तपाईँ अमुमा जलन्धर पाख्रिन ज्यूलाई सङ्गठनको ऐतिहासिक 36औँ स्थापना दिवसको अवसरमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभा यो सम्मान पत्रद्वारा हार्दिक सम्मान व्यक्त गर्दछ। जय मङ्गोल। प्रमुख अतिथि रिन्छेन तामाङ, प्रवक्ता एमएनओ केन्द्रीय सभा काठमाडौँ, डेट 1 जनवरी 2025, अध्यक्ष शालिक थापा मगर, एमएनओ बागमती प्रान्तीय सभा भनेर यस कदर पत्रमा उल्लेख गरिएको छ। र यो कदरपत्र चाहिँ आजको यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङज्यूलाई, हाम्रो अमुमा जलान्धर पाख्रिन ज्यूलाई यस कदरपत्र हस्तान्तरण गरिदिनु हुनका निमित्त स्टेजमा आमन्त्रित गर्न चाहन्छु र यस कदरपत्र लिइदिन हुनका निमित्त, ग्रहण गरिदिन हुनका निमित्त म मङ्गोल कार्यकर्ता अमुमा जलन्धर पाख्रिन ज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी आजको प्रमुख अतिथिज्यूबाट दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका निमित्त पनि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन समयमा हाम्रो जलन्धर पाख्रिन ज्यूले मङ सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिनुभएको थियो, त्यो समयमा मानिसहरू राजाको पक्ष बाहेक अन्य कुरा बोल्न पनि डराउँथ्यो। यो देशका मूलवासी मङ्गोलहरूको पक्षमा बोल्न पनि डराउँथ्यो र यो राजाको पक्ष विपक्षमा बोल्यो भने हामीलाई मार्छ भनेर सास फेर्न समेत लुकी लुकी सास फेर्न पर्ने स्थिति थियो। त्यस्तो स्थितिमा जलाएकै संविधान जुन कागजको खोस्टो हो भनेर त्यो कागजको खोस्टो भनेर जलाउनका निमित्त उहाँले जुन आँट गर्नुभएको थियो, त्यो आँटको अहिले हामी सम्मान गर्छौँ र त्यो साँच्चीकै त्रिपक्षीय सम्झौता थियो। 2047 सालको संविधान त्रिपक्षीय सम्झौता नै थियो। त्यो दरबारीय राजाहरूको, त्यो कङ्ग्रेसहरूको, ती बाहुन छेत्री कङ्ग्रेसहरूको, ती बाहुन छेत्री एमालेहरूको यी त्रिपक्षीय सम्झौता थियो भन्ने कुरा प्रमाणित भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो कागजको खुस्टो हो भनेर भनिदिएको थियो। त्यस्तो अवस्थामा हाम्रो अहिलेका पूर्व हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका कर्मठ इमान्दार कार्यकर्ता जलान्धरपाख्रिनज्यूले जुन संविधान जलाउने काम गर्नुभएको थियो, त्यसको हामी उच्च सम्मान गर्छौँ र हामी यो देशको मूलवासीहरूको न्याय दिने संविधान बन्नुपर्छ भनेर त्यति बेला भनिएको थियो।